Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दैनिक जसो हामी विभिन्न विकास र यससँग सम्बन्धित मुद्दाहरूमा छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीले विकाससँग प्रत्यक्ष जोडिएको निर्माण सामग्रीको विषयमा चर्चा गर्दैछौँ कार्यक्रममा। विशेषतः 30 अर्बभन्दा बढीको लगानी रहेको र 10,000 भन्दा बढीलाई रोजगारी दिएको त्यो क्षेत्र हो फलामे स्टिल व्यवसाय। तर सरकारको उपयुक्त नीति र समयानुकूल ती नीतिमा परिमार्जन हुन नसक्दाखेरि व्यवसायीहरूले धेरै समस्याहरू भोग्नु परेको यथार्थता हामी सामु प्रष्टै छ। र आज हामीले यिनै विषयमा छलफल गर्नका लागि गोयन्का स्टिल तथा गोयन्का सिमेन्टको बिक्री तथा बजारतर्फका महाप्रबन्धक उमेश बरालज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै गर्नु।
मैले भूमिकामा पनि अलिकति जोडेँ, यो क्षेत्रको भूमिका योगदान अतुलनीय छ र पनि यो क्षेत्रले भोग्नु परेका समस्या पनि त्यति नै छन्।
निश्चय पनि।
धेरै कुराहरू बाहिर अनौपचारिक रूपमा आइरहेका हुन्छन्। मैले औपचारिक रूपमा तपाईँलाई सोधेँ, समस्या के छन् यति बेला?
अब उद्योगको समस्याको कुरा गर्दाखेरि हजुरलाई आम उद्योगले, ठुला उद्योगले बेहोर्नुपर्ने समस्या त एउटै नै हो नेपालमा, बत्तीकै समस्या हो। जस्तो हजुरलाई एउटा नै, अहिले पनि भोग्नु परिरहेको छ।
अहिले त भोग्नु परेको छैन कि?
अहिले के अर्थमा भोग्नु परिरहेको छ भने हजुरलाई अहिले पनि हामी यहाँ लोड सेडिङ छैन भन्छौँ, तर फ्याक्ट्रीहरूमा अहिले पनि 6-6 घन्टाको अन्तरमा हजुरलाई बत्तीको मतलब सेड्युल छ, त्यहाँ कन्टिन्युस बत्ती छैन।
त्यो सँगसँगै तपाईँहरूको त्यो जुन जेनेरेटर, ठुलो जेनेरेटर प्लान्ट पनि लगाउनु पर्ने अवस्था हुने भयो, त्यसले गर्दाखेरि लगानी पनि बढ्ने भयो, खर्च पनि बढ्ने भयो, त्यसले त्यो पनि समस्या होला नि।
जेनेरेटर प्लान्ट नर्मल्ली डन्डीमा अहिले हालसालै केही उद्योगहरूले ल्याएका छन्। रोलिङ प्रोसेस भनेको हजुरले हेर्नुभएको छ भने ठुल्ठुलो बिलेटलाई हामीले पत्ल्याउने प्रोसेस हो, त्यसको सानो बनाउने हो। र त्यसमा हजुरलाई एउटा जेनेरेटरको कस्टै 30 देखि 40 करोड पर्छ त्यसलाई चलाउने जेनेरेटर। त्यो स्थितिमा यहाँले हेर्नुभयो भने त्यसको रनिङ कस्ट कति पर्ला र त्यसबाट निस्किने प्रडक्टको कस्ट अफ प्रोडक्सन कति पर्ला। त्यस कारण त्यो हामी नेपालीले एफोर्ड गर्ने स्थिति धान्न सक्ने स्थिति छैन।
धान्न सक्ने अवस्था छैन,
अरू कुरो मेन पावर। मेन पावरमा अधिकांश तपाईँले अहिले हाम्रा उद्योगहरू त प्रायः गरी तराई क्षेत्रमै छन्, हेर्न जानुभयो भने त्यो अधिकांश क्षेत्रमा भारतीय मजदुरहरूको बहाल छ, बढी छन् उनीहरू। किन भन्नुहुन्छ भने नेपाल
अनि सर यो कसरी, यो एउटा अचम्म लाग्छ, दैनिक 1800 2000 मानिस त्यस्तो चर्को घाममा 40-45 डिग्रीमा डढेर थोरै 20-25 हजार 30 हजार कमाउनका लागि जानुहुन्छ, तर तपाईँहरू उद्योगी व्यवसायीहरू भन्नुहुन्छ हामीसँग जनशक्ति छैन, यो कसरी सम्भव छ? यो
यही त समस्या छ। यो एउटा के भने सोसियल एटिच्युडको फरक जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यही नेपाली उहाँ गएर 25-30 हजारमा दुबई र कतारमा गएर काम गर्छ र यहाँ एउटा उताबाट आएको मजदुरले 35-40 हजार थापेर लगिरहेको हुन्छ भनिसकेपछि यो सोसियल डिफ्रेन्सेस, यसको कारण चाहिँ यही हुनुपर्छ। हामी नेपालीमा दम्म बढी भयो, हामी मतलब त्यही कुरो उहाँ गएर भाँडा मोलेर अमेरिकामा काम गर्न सक्ने भयौँ या विदेशमा गएर गर्न सक्ने भयौँ, यहाँ हामीले त्यो लाजको पसारो भनेर त्यसलाई पन्छाउन खोजिरहेका छौँ। एउटा फ्याक्टर त्यो पनि हो। दोस्रो फ्याक्टर चाहिँ हजुरलाई कस्तो छ भने टिमवर्क। हामी नेपालीहरूमा एउटा के छ भने अझै पनि हामी वीर गोर्खाली भनेर जुन सान हामी छाँट्छौँ त्यो हिसाबले हामी अब सोच्ने परिवर्तन गर्नुपर्ने स्थिति आइसकेको छ। अब देश विकास निर्माण छ भने अब सानो ठुलो नभनिकन हरेक कामलाई चाहिँ हामीले सहज रूपमा अगाडि बढ्यो भने त्यो समस्या पनि जाने सम्भावना छ।
अब जनशक्तिको दोस्रो तपाईँले समस्या उठाउनुभयो, कस्ता खालका जनशक्तिको समस्या छ? दक्ष जनशक्ति कि सामान्य लेबरको?
नै सामान्य जनशक्ति, लेबर जनशक्ति भनौँ होइन, दक्ष जनशक्तिको त धेरै हाई क्लासमा अब माइनिङ कुराहरूमा, ठुल्ठुलो क्युरीको कुराहरूमा होला त्यो प्रब्लमहरू। जनरल लेभलमा जस्तो फाइनेन्सियल कुराहरूमा, इन्जिनियरिङ लेभलमा त्यो प्रब्लमहरू छैनन्।
जस्तो अहिले तपाईँहरूले उत्पादन गरिरहेको विशेष गरी यो चाहिँ टिएमटी छडपट्टि अलि बढी आकर्षण पनि छ, अलि बढी चासो पनि छ तपाईँहरूको उद्योगी व्यापारीहरूको पनि।
हजुर हजुर,
र तपाईँहरूले उत्पादन गर्ने डन्डीहरू विशेष गरी त्यो सामान्य घर निर्माणका लागि र सामान्य आयोजना योजनाहरूमा मात्र प्रयोग गर्ने अवस्था बनेको छ भन्ने कुरा पनि सुन्नमा आएको छ। र अर्को कुरा, हाम्रा यहाँ नेपालमा बन्ने ठुला आयोजनाहरूमा नेपाली उत्पादन डन्डीहरू प्रयोग हुन हुँदैनन् र भए पनि एकदम न्यून मात्रामा हुन्छन् भन्ने यो विषय चाहिँ समस्या हो कि होइन तपाईँहरूको?
यो केही समस्या पनि हो, केही होइन पनि, यो दुईटै पक्षको एङ्गलबाट हेर्नुपर्छ। प्रथम कुरो त के छ भने
भनेको हामीले त्यो लेभलको डन्डी उत्पादन गर्न सकेका छैनौँ त्यो क्वालिटीको?
सकेका छौँ, सक्छौँ, गइरहेको पनि छ। जस्तो तपाईँलाई म पहिले प्रत्यक्ष उदाहरण दिउँ, हामीले राष्ट्रिय गौरवको आयोजना सिक्टा इरिगेसन प्रोजेक्टमा आज हाम्रो दसौँ हजार टन डन्डी गइसकेको छ। त त्यो राष्ट्रिय गौरवको आयोजनामा राखेको छ गभर्मेन्टले। यस्ता कैयौँ आयोजनामा गएका छन्, त्यो भेरिफिकेसन, त्यसको मार्केटिङ नभएको हो। र मैले पहिले पनि भने जस्तो कतिपय कुराहरूमा हामीले मार्केटिङ एस्पेक्टमा बाहिर फ्ल्यासमा धेरै कुराहरू ल्याएका छैनौँ, किनभने त्यो हाम्रो पेपरहरूमा, हाम्रो ब्रोसरहरूमा त्यो कुराहरू छ, त्यसलाई जेनरलाइज गर्न सकेका छैनौँ। त्यो कमजोरी केही पक्षमा केही उद्योगीहरूको छ। तर यसको अर्थ यो होइन कि मतलब धेरै बोल्नेले मात्रै उसको सही सामान हुन्छ भन्ने जरुरी छैन। हामीले मार्केटिङ एस्पेक्टबाट त्यसरी पनि हेर्नुपर्छ। र दोस्रो कुरा के छ भने हजुरले सोध्नुभएको कुरामा जस्तो ठुल्ठुला प्रोजेक्टहरूले इन्डियाबाट ल्याए या बाहिरबाट ल्याए भन्ने कुरामा नेपालमा डन्डी फ्याक्ट्रीको मतलब जति पनि रोलिङ मिलहरू छ स्थापना भएको आज 50 वर्ष आइसकेको छ। 50 वर्षको इतिहासमा पछिल्लो तपाईँलाई 15 वर्षपछि 15 देखि 20 वर्ष यता आएर नेपालमा इनफ सप्लाई हुने डन्डी फ्याक्ट्रीहरू छन्। आजभन्दा 25 वर्ष अगाडि 40वटा फ्याक्ट्री थिए, अहिलेको क्यापेसिटीका थिएनन्, 40वटा थिए। ती फ्याक्ट्रीहरू ग्रेजुअली घटेर ती फ्याक्ट्रीका 5-7वटा फ्याक्ट्री मात्रै अब बाँकी छन्, ती बाँकी सबै नयाँ हुन्। अहिले 18-19वटा जुन फ्याक्ट्रीहरू छन् यो डन्डी बनाउने, ती फ्याक्ट्रीहरू सबै नयाँ हुन् र सबै पहिलेका भन्दा क्यापेसिटीहरू डबल डबल गर्दै आइरहेका छन्। अब पहिले तपाईँलाई दिनको 5 गाडी बनाउँथे भने त्यसपछि 10 गाडीका फ्याक्ट्री आए, 10 गाडी बनाउनेले अहिले 20 गाडी आए, अब 20 गाडी बनाउनेले अब आउने 50 गाडी 40 गाडी भनेर टनको हिसाबले 17 टन 21 टन पर गाडीको हिसाबले त्यस्ता फ्याक्ट्रीहरू आइरहेका छन्। तर त्यसलाई पावर कहाँबाट दिने त्यो सोच गभर्मेन्टको छैन। उद्योग राख्दा त सबै कुरो स्याङ्सन गरेर राखिन्छ नि त, तर कुनै योजना पावरको योजनाहरू सक्सेस भएन भने त त्यो उद्योग त धराशायी भयो होइन। त्यसलाई सब्सिडी दिनु पऱ्यो, किन गभर्मेन्टले त त्यसको क्षति कम्पेन्सेट गर्नु पऱ्यो। यो कुरा गभर्मेन्टले विचार गरेको छैन। साइमल्टेनियसली सबै कुरो सँगसँगै गयो भने त्यो उद्योग पनि सक्सेस हुन्छ, जनताले पनि कम राहतमा माल पाउँछन् होइन। त्यो स्थिति छ। र गुणस्तरको हकमा साँच्चै भन्नुहुन्छ भने नेपालमा टिएमटी छडको उत्पादन इन्डियाभन्दा अगाडि आएको हो। नेपालमा जुन टिएमटी छड हामीले बनाएका छौँ, जुन फ्याक्ट्रीहरूले सुरुवात गरे, त्यो इन्डियामा लगभग 10% मात्रै चलनमा थियो भने नेपालमा त्यतिखेर 70%मा प्र्याक्टिसमा आइसकेको थियो। मतलब यहाँ त्यो इन्फर्मेसन छिटो डिसिमिनेट भयो, किन त्यो जर्मन प्रविधिको थियो या अरू कुनै प्रविधिको थियो, टिएमटी त्यहाँबाट डेभलप भएको थियो। योभन्दा अगाडि त टर स्टिल या त टिएमटी भन्दा अगाडि त्यो ट्विस्टेड बार भन्थ्यो, त्यो खालको सानो ग्रेडको डन्डी मात्रै पाइन्थ्यो। त आज आएर 500 ग्रेडको, इभन अहिले चाहिँ 500D भनेर नयाँ ग्रेड पनि आएको छ, गुणस्तरले नयाँ मापदण्ड, त्यो पनि आइसकेको छ बजारमा। भनेपछि यो म मान्ने पक्षमा छैन कि रिइन्फोर्सिङ बारको स्थितिमा कुनै पनि योजनालाई नपुग्ने डन्डी नेपालबाट सप्लाई नहोस्, बाहिरबाट ल्याउनु पर्ने स्थिति छैन।
तपाईँहरूकै विषयमा कुरा गर्दाखेरि तपाईँहरूले पनि यो गोयन्का स्टिल उत्पादन गर्नुहुन्छ, गोयन्का सिमेन्ट उत्पादन गर्नुहुन्छ।
हजुर,
यो विशेष गरी स्टिलको विषयमा कुरा गर्दाखेरि जस्तो ठुला आयोजनाहरूमा 20 देखि 32 एमएमका चाहिँ छडहरू प्रयोग गरिन्छन्, त्यो तहको चाहिँ उत्पादन तपाईँको गोयन्का स्टिलबाट हुन्छ कि हुँदैन?
8देखि 32 एमएम सबै साइज हामी उत्पादन गर्छौँ र ठुला योजनामा हामीले 20, 25, 28, 32 पठाएको धेरै डकुमेन्टहरू हामीसँग छ त्यो, र यहाँ सेन्ट्रल ल्याब र गुणस्तरको ल्याबमा पास गरेका डकुमेन्टहरू पनि हामीसँग छन्। कुनै पनि प्रोजेक्ट या कोही निकायले हामीसँग माग्नुहुन्छ भने त्यो हामी स्पष्ट रूपमा दिन तयार छौँ र हामीसँग फुल फ्लेजेड सबै साइज पाइन्छ जुन नेपाल गुणस्तरले तोकेको छ।
मलाई उमेश सरसँग एउटा सोध्नै मन लागेको प्रश्न चाहिँ के थियो भने, जस्तो यो अरू चिज अब दैनिक प्रयोग हुने कुराहरू चाहिँ मान्छेलाई कुन कुन कति गुणस्तरको हो, कुन कति कस्तो हो, कति टिकाउ हो भन्ने कुरा आम मान्छेले पनि सहजै अनुमान गर्न सक्छ।
हजुर, सक्छ।
तर यो सिमेन्ट, यो रडको विषयमा चाहिँ कुन कस्तो क्वालिटीको हो, कुन कति टिकाउ हुने हो त्यो त प्रयोग गरिसकेपछि मात्र थाहा हुने भयो। मान्छेले एकचोटि नै घर बनाउँछ, घर बनाउँदा आम जनताको म कुरा गर्दैछु, एउटा सपना हुन्छ घर बनाउने, मान्छेले एकचोटि घर बनाउँछ जीवनकालमा र उसले प्रयोग गर्ने भने एकैपटक हो फेरि, होइन?
सर हजुर,
त्यस कारणले त्यो अवस्थामा चाहिँ कसरी विश्वस्त हुन सकिन्छ? तपाईँको गोयन्का सिमेन्ट स्टिलको विषयमा विश्वसनीयता अथवा टिकाउ अथवा भरपर्दो के छ त्यस्तो आधार?
एउटा कुरो अधिकारी सर होइन, हजुरलाई के छ भने नेपाल गुणस्तरले डन्डी तथा सिमेन्ट फ्याक्ट्रीलाई एनएस नलिकन उत्पादन गर्न दिँदैन। उत्पादन गरे पनि त्यो लट सर्टिफाई गरेर मात्रै बजारमा एनएस नपाउन्जेललाई पठाउनुपर्छ। यो म्यान्डेटरी छ। जस्तो कतिपय प्रडक्टहरू चाहिँ 6 महिना 1 वर्षपछि एनएसको प्रोसेस सुरु हुन्छ, हाम्रोमा चाहिँ उत्पादनपछि नै यो सुरु हुन्छ। त्यसले गर्दा पहिलो चेक एन्ड ब्यालेन्स त त्यही नै सुरु हुन्छ सबै फ्याक्ट्रीको। त्यसपछि दोस्रो अब उपभोक्ताले के आधारमा विश्वास गर्ने त?
पहिलो आधार उपभोक्तालाई विश्वास लागेन अरे, अब त्यो चाहिँ जुनसुकै हालतमा पनि एनएस पाउनुपर्ने अवस्था पाइएला, त्यो फरक पाटो हो।
लागेन।
त्यो पाटोमा जनतालाई विश्वास भएन भने दोस्रो आधार के
दोस्रो आधार चाहिँ के हुन्छ भने जस्तो अब डन्डीका फिजिकल्ली हेर्ने एउटा लेमेनले हेर्ने केही आधारहरू छन्। जस्तो हामी सिम्पली हेर्दाखेरि त्यसलाई हामी यल सेपमा बेन्ड गर्छौँ भने हामी 180 डिग्रीसम्म एकपल्ट बेन्ड गरेर हेर्ने, प्रत्येक रड जुन तपाईँ युज गर्नुहुन्छ त्यसमा स्याम्पलिङ गर्ने, ऱ्यान्डम स्याम्पलिङ गर्ने र त्यसलाई एकपल्ट गरेपछि त्यसको जुन बेन्ड पोर्सनमा तपाईँले माइनर हाम्रो जुम लेन्सले हेर्ने कि त्यहाँ कुनै क्र्याक देखिन्छ देखिन, मतलब कहिलेकाहीँ जुम लेन्स आँखाले नाङ्गो आँखाले नदेखिने कुरो जुम लेन्सले देखिरहेको हुन्छ, एउटा आधार त्यो।
भनेको त्यो त्यसरी 180 डिग्रीमा त्यो रडलाई घुमाएर हेर्दाखेरि त्यो कतै जुम लेन्सले हेर्दाखेरि क्र्याक आयो भने त्यो हेयर क्र्याक पनि त्यो कपालको रौँ जति पनि देख्नु भएन, त्यस्तो भयो भने त्यो चाहिँ गुणस्तरहीन,
त्यो हेर्दाखेरि त्यो हेयर क्र्याक पनि देख्नु भएन, जति पनि देखिनु भएन, त्यो चाहिँ त्यो हिन भयो मानियो या त्यो डिफल्ट पिस भयो, त्यो मतलब त्यो रिजेक्टेड पिस भयो भएन।
प्रयोग गर्न अनुकूल भएन।
सिमेन्ट टेस्ट गर्ने प्रविधि भनेको ब्लक टेस्ट हुन्छ, त्यसलाई हामी कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भन्छौँ। त्यसको ब्लकहरू हुन्छ, त्यो चाहिँ 28 दिनको स्ट्रेन्थ हामी हेर्छौँ, तर इनिसियलको पनि स्ट्रेन्थ 3 दिनको 7 दिनको स्ट्रेन्थ हेर्न पनि मिल्छ। 3 दिनको 7 दिनको स्ट्रेन्थ हेर्न त हामी भ्याउँछौँ नि त। त्यो भ्याउनुको लागि हामीले नर्मली के गर्नुपर्छ भने तपाईँलाई त्यसको जुन मसलाको रेसियो हो, त्यसको मसला मतलब बालुवा कति, गिटी कति र ऊ कति भन्ने एउटा रेसियो, जस्तो 135, M20, M15 भन्ने ग्रेड हुन्छ सर, त्यसको पर्पोज हुन्छ इन्जिनियरिङ टर्म्समा। त्यो हिसाबले हामीले एउटा चाडा इँटा राखेर त्यो मसला बनाएर त्यहाँ तपाईँलाई चाहिँ राख्ने, राखिसकेपछि तपाईँलाई चाहिँ त्यो तपाईँलाई 3 दिनमा तपाईँले सिम्पली आफू फिजिकल्ली त्यसमा अम्ला गाडेर हेर्दाखेरि तपाईँलाई लाग्छ कि यो सेट भएको छ भने त्यो एउटा थम रुलको हो है। यो मैले त्यो टेक्निकली त्यति भेरिफिकेसन गरेर पुग्दैन।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 166001 00019। उमेश बराल सर, तपाईँको एकदमै लामो अनुभव, 25 वर्ष त यही क्षेत्रमा तपाईँले बिताउनु भएको छ।
हजुर,
तपाईँको यो अनुभव चाहिँ यो संस्थामा अथवा यी उत्पादनहरूमा कहाँनिर भेट्न पाइन्छ? उपभोक्ताले कहाँनिर त्यो तपाईँको अनुभवमा पनि एउटा ट्रस्ट गर्ने आधार त छ र कहाँनिर कसरी ट्रस्ट गर्न सकिन्छ?
अब जस्तो म जति कम्पनीको बिहाफमा काम गरेँ, व्यापारी या उपभोक्तालाई कन्भिन्स गर्दै नै आएको छु र मेरो त्यो एउटा गुडविलले गर्दा नै आज म जहाँ गए पनि सही चिजलाई मैले धेरै बोलिरहनु पर्दैन।
मेरो व्यक्तिगत प्राउडको कुरा त्यो छ, तपाईँलाई गौरवको कुरा त्यो छ। र दोस्रो म आम मान्छेलाई के भन्छु भने जस्तो तपाईँ अब टेस्टै गर्ने इन्जिनियरिङ हिसाबले रिजल्ट हेरेरै गर्नुहुन्छ भने त ल्याबहरू छन् प्रशस्त, ठुलो योजना छ भने किन रिस्क लिनुहुन्छ, ल्याब टेस्ट गर्नुहोस्, ल्याब टेस्ट गरेर त्यसको भेरिफिकेसन गरेर मात्रै प्रयोग गर्नुहोस्। होइन भने दोस्रो एउटा उपाय के गर्न सकिन्छ भने फ्याक्ट्री भिजिट गर्न पनि सकिन्छ। जस्तो तपाईँ कसरी बन्छ, तपाईँको फ्याक्ट्रीमा कसरी टेस्ट हुन्छ, त्यहाँ त्यो सिमेन्ट कसरी टेस्ट हुन्छ, डन्डी कसरी टेस्ट हुन्छ भनेर हेर्नुहुन्छ भने हामी चाहिँ हरेक मान्छेलाई welcome गर्छौँ, हामी देखाउँछौँ। अहिले म आइकन पनि यो कम्पनीमा तपाईँलाई हामीले सयौँ मान्छेलाई हामीले फ्याक्ट्री भिजिट गराएको छौँ, किनभने त्यहाँ गएपछि हामी उहाँहरू त्यहाँ गएको बेला त्यो वातावरण बनाउँछौँ र त्यो उहाँलाई विश्वस्त मानेर पठाउँछौँ।
अब सर एउटा कुरा बताइदिनुहोस् कि यो गोयन्का स्टिल र गोयन्का सिमेन्ट को चाहिँ प्रयोगकर्ता आम उपभोक्ताहरूलाई मैले अघि पनि अघिको प्रश्नमा पनि जोडेँ तपाईँलाई, एउटा विश्वास गर्ने आधार के छ?
हजुर,
किनभने हामीसँग धेरै छनौटहरू छन् होइन। अघि यहाँले भन्नुभयो चाहिँ राम्रो कुरालाई बोल्नै पर्दैन भन्नुभयो, तर यहाँ चाहिँ के छ भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हाम्रो उखान एउटा अर्को त्यो पनि छँदैछ। त्यस कारणले तपाईँको चाहिँ स्टिल र सिमेन्टको गुणस्तर के हो, यो अरूका भिडमा फरक के छ तपाईँहरूसँग?
अरूको भिडमा फरक भन्दा पनि अरू राम्राको तुलनामा हामी कति राम्रो छौँ भन्ने मेरो मान्यता छ। र मैले यो कुरो अब यहाँ भन्नै पर्छ हजुरको अगाडि कि हाम्रो क्याटेगोरीको हाम्रो गुणस्तरको सामान यहाँ कतिपय आम जनताले नबुझेर किलोमा डन्डीको किलोमा 600 रुपियाँ 700 रुपियाँ बढी तिरेर पनि खरिद भइरहेको छ। र सिमेन्टमा तपाईँलाई बोरामा 50 देखि 60 रुपियाँ बढी एफोर्ड गरेर पनि उहाँले लिइरहनु भएको छ। त मेरो भनाइ के छ भने क्वालिटी को कुरा जुन आउँछ त्यो बेला अलिकति एक दिन अथवा 7 दिन टाइम दिनु पऱ्यो क्वालिटीको भेरिफिकेसन गर्न। त्यो डकुमेन्टेसन अथवा त्यो प्रोजेक्टमा प्रयोग भएको कुरा या फ्याक्ट्री जान सकिन्छ या टेस्ट गर्न सकिन्छ, यी कुरा नहेरिकन त्यो हामीले उहाँहरूलाई कन्भिन्स गर्ने आधार तुरुन्तै म देख्दिनँ। त्यो सिइङ is believing भन्छ नि, तपाईँले देखेपछि न मरेपछि स्वर्ग देखिन्छ भने जस्तै यो नर्क देख्यो स्वर्ग देख्यो मरेपछि नै देखिने भयो। त्यस्तै तपाईँलाई त्यो आधार कि त हाम्रो प्रोफाइललाई हेर्नु पऱ्यो र हाम्रो प्रोडक्ट प्रयोग भएका ठाउँ हेर्नु पऱ्यो कि हजुरलाई हामीले भनेको कुराहरूमा विश्वस्त भएर त्यसलाई अगाडि बढ्नु पऱ्यो। र हामीले मेन कुरा फोकस गरेको भनेको म्यानुफ्याक्चरिङ प्रोसेस र हाम्रो र मेटेरियलको सोर्स।
यो सरले मूल्यकै कुरा जोड्नुभयो होइन, जस्तो मूल्यमा चाहिँ यो पछिल्लो समय विशेष गरी यो भूकम्प पछिको समयमा चाहिँ यो अस्वाभाविक रूपमा प्रतिस्पर्धा बढेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा चाहिँ मैले तपाईँलाई यसरी पनि सोधिरहेको छु, तपाईँको 25 वर्षको अनुभव र सँगसँगै तपाईँ यो गोयन्का स्टिल सिमेन्टको चाहिँ महाप्रबन्धक हैसियतले नै मूल्यमा त्यो गुणस्तरमा प्रतिस्पर्धा हुनुपर्ने होला, तर मूल्यमा चाहिँ प्रतिस्पर्धा भइराखेको अवस्था छ नि।
प्रतिस्पर्धा केमा प्रतिस्पर्धा? त्यही त यो कस्तो छ भने हजुरलाई नेपालमा विडम्बना के भने भूकम्प पछिको केसमा बढी भनौँ न 5 लाख घरहरू भत्किए होइन, अब मान्छेहरू उठीबास लाग्यो, 25-30 हजार मान्छे सडकमा सुत्न बाध्य भए, दसौँ हजार मान्छे मरे, घाइते भए 20-25 हजार मान्छे होइन। त्यो हिसाबले मेरो भनाइ के छ भने त्यही बेला बढी कन्सर्न भएको चिज पऱ्यो जस्ता पाता। यहाँहरूलाई पनि थाहा होला भूकम्प पछिको स्थिति। सरकारको ध्यान बढी जस्ता पातामा मूल्य सूची निकाल, त्यो कुरो पहिले पनि त गर्न सक्थ्यो सरकारले। मेरो उदाहरण के भनाइ त्यसमा कन्सर्न के भने भोलि कुनै पनि कोइन्सिडेन्ट हुने सम्भावना, भोलि कुनै पनि यस्तै डिजास्टर हुने सम्भावना त भोलि पनि छ नि त। त्यो कुरालाई आज मध्यनजर किन गर्दैन? र यो कुरामा मतलब जस्तो तपाईँहरू यो डेभलपमेन्ट फोरम या एनसेट या यस्ता कति संस्थाहरू छन् जो सही निर्माणको लागि अगाडि बढेको वर्षौँदेखि यसमा कार्यरत संस्थाहरू पनि छन्, तिनीहरूसँग कोअलिएसन गरेर यस्ता कुराहरूमा आम मान्छेलाई सचेतना किन दिँदैन होइन? एउटा मतलब रिकन्स्ट्रक्सन पुनर्निर्माण प्राधिकरणको गठन गर्दा आज 3 वर्षको अवधिमा 3टा सिओ आउनुपर्ने स्थिति आइसक्दाखेरि गभर्मेन्टले के इनिसिएसन लिएको छ भन्ने कुरो त यहाँले पनि बुझिसक्नु भएको छ। र जस्ता पातामा मैले त्यो कुरो जोडेँ, जस्ता पातामा कन्सर्न हुने मान्छेले प्रत्यक्ष सरोकार राख्ने इँटा भयो, सिमेन्ट भयो या रड भयो, यिनीहरूको पनि त मूल्य सूची सार्वजनिक हुनु पर्यो। र ढुवानीको कुराहरूलाई त्यसमा कसरी मिलाउने त्यो हुनु पर्यो। ढुवानीले रेट बताउँछन् फ्याक्ट्रीको, त जानुपर्छ ताप्लेजुङ माल सपोज या किमाथाङ्गा पठाउनु पर्यो, त यहाँको रेट बताएर त भएन नि त, हेलिकप्टरको कस्ट बेग्लै हुने भयो, गाडीको कस्ट बेग्लै हुने भयो। त कति कुराहरूमा अझै पनि क्यालकुलेसन इनडेप्थ मतलब उहाँहरूको वर्कआउट पुगेको छैन जस्तो मलाई लाग्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
यो व्यवसायलाई अझ यसलाई उत्थान गर्नका लागि, अझ दिगो बनाउनका लागि र सँगसँगै तपाईँहरूले भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नका लागि राज्यले खेल्नुपर्ने भूमिका चाहिँ के देख्नुहुन्छ अहिले?
यसमा पहिलो कुरा त मैले भने हजुरलाई अघि यहाँले भन्यो, जति पनि विदेशी योजना अथवा बाहिरी योजनाहरूमा बाहिरबाट फिनिस गुडहरू ल्याउने चलन छ, त्यो सरकारले सामान नभएर होइन कि सरकारले उसलाई ट्याक्समा रेडिम गरेर ट्याक्स बेनिफिट दिएर ल्याएको उसले। यहाँ तपाईँलाई एउटा गाडी किन्दा 225% भन्सार बुझाउनुपर्छ नि, तर त्यही कुरो बाहिर गयो भने त ट्याक्स रिडिम दियो भने त थोरै कस्टमा त सस्तो पर्न आयो यहाँ। त्यस्तै डन्डीमा पनि के छ हजुरलाई, र मेटेरियल ल्याउँदा 5-5.5% भन्सार लाग्छ, फिनिस गुड ल्याउँदा 30-35% पर्छ। भनेपछि अब त्यसमा तपाईँलाई त्यो सब्सिडी 5% र 30-35%को फरक हेर्नुहोस् त, 5% 30%मा तपाईँलाई उसले 10% चाहिँ तपाईँलाई कन्सिडर गभर्मेन्टले गरिदियो भने त उताबाट ल्याउनु फाइदा भयो नि त उसलाई। त्यस कारण यो विषमता यहाँ छ गभर्मेन्टको नियम कानुनमा र त्यो स्थिति नआओस्। मन्त्रालय स्तरबाट हुने डिसिजनहरू हो यो सरकारी योजनाहरूमा यो एवार्ड गर्दाखेरि, टेन्डर एवार्ड गर्दाखेरि। किन नेपालको प्रडक्टहरू भनेको यहाँ विदेशी प्रडक्ट ल्याउँदा 20% महँगो भए पनि 20% भित्र पऱ्यो भने किन्नुपर्छ भन्ने खरिद आदेश मतलब खरिद नियमावली छ। भनेपछि त्यो स्थितिमा गभर्मेन्टले अनुगमनको धेरै कमजोरी छ। व्यापारी र केही यस्ता कालोबजारी गर्ने या यस्तो गर्ने व्यापारीहरूको मिलोमतो हुनसक्छ, ती कुराहरूमा अब भेरिफिकेसन हुँदै जाओस् होइन। र दोस्रो कुरा हजुरलाई कुन डन्डी भेरिफिकेसन मतलब राम्रो हो कुन होइन, कुन सिमेन्ट राम्रो होइन भन्ने कुरामा त यस्ता मतलब स्वायत्त निकायहरूले त्यसलाई भेरिफाई पनि गरिदिनु पर्यो। गभर्मेन्ट स्तरबाट त सबैलाई गुणस्तर दिएको छ, आफ्नो ठाउँमा छ, उसको अनुगमनको आफ्नो क्षेत्र छ। अब हामी जस्तो मेल्टिङ, रिसाइक्लिङ, मेल्टिङ हामी गर्दैनौँ। यहाँ कतिपय इन्डस्ट्रीहरू मेल्टिङ पनि गर्छन्, हजुरलाई थाहा होला। र मेल्टिङ गर्नु आफैमा नराम्रो कुरा होइन, रिसाइक्लिङ जहाँ पनि हुन्छ, त्यसको प्रोडक्टको त्यो त्यस्ता बिग्रेका चिजहरूको सदुपयोग पनि भयो, प्लास्टिक रिसाइक्लिङ गर या थोत्रा फलामका सामानहरू रिसाइक्लिङ। तर त्यो चिजबाट रिइन्फोर्सिङ डन्डी बनाउने हो कि या अरू पाताहरू बनाउने हो कि लोड कम हुने चिजहरू बनाउने भनेको त फेरि स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो नि त।
त्यसको स्ट्यान्डर्ड एउटा मापदण्ड चाहिँ बनाउनु हो।
त्यसमा त डन्डी भनेको त लोड बेरिङको काम हो। यो भोलि सानो कुरोले क्र्याक भयो भने त जान्छ, कोल्याप्स हुन्छ। तर कम्प्रेसिभ स्ट्रेन्थ र यो दुई किसिमको स्ट्रेन्थ हुन्छ, एउटा ठाडो स्ट्रेन्थ, एउटा समतल स्ट्रेन्थ जुन हामी भन्छौँ। त माथिबाट बढ्ने लोडिङमा डन्डीले बहुत थामेको हुन्छ, हाम्रो जस्तो बिम भयो, पिलर भयो, त यो ढलानले, यो जुन ढलान छ यसले कुनै पनि तपाईँलाई माथिको लोड थामेको हुँदैन। त त्यस्तो पर्पोज हेरेर कुनै चिजहरू बनाउन दिनु पऱ्यो र त्यो चिजको क्वालिटी कन्फर्मिटी पनि गभर्मेन्टले अनुगमन गरिरहनुपर्छ। र त्यो स्थितिमा हामी गोयन्का स्टिल चाहिँ तपाईँलाई चाहिँ हामी चाहिँ प्योर प्राइम बिलेट ल्याएर चाहिँ हामी इन्डियाबाट बनाइरहेछौँ र रेट चाहिँ हामीले यति प्रतिस्पर्धी मूल्यमा दिइरहेछौँ कि जुन यहाँका ब्रान्डेड भन्दाहरूले भन्दा 500 रुपियाँ तलैमा किलोमा दिइरहेछौँ। भनेपछि अब बाँकी त तपाईँहरूको चोइसमा छ के लिने भन्ने कुरो होइन। अब खोला धाउने कि तिर्खा धाउने भन्छ,
यहाँ त सस्तो सस्तो भएपछि त्यो चाहिँ अलिक कम गुणस्तरको रहेछ, अलि महँगो भएपछि अलि राम्रो गुणस्तरको रहेछ भन्ने खालको बुझाइ छ।
त्यो बुझाइ छ। यो के भने नेपालीहरूमा एउटा त्यही त मैले भने सोसियल यो कन्ट्राडिक्सन कसरी आयो भने विदेश बस्ने पैसा सजिलो इजी मनी जस्तो छाने, मेहनत गरेर कमाएको पैसा तपाईँ विदेशतिर जानुभयो भने अमेरिकातिर या डेभलप कन्ट्रीतिर पैसा खर्च गर्न पेनी पेनी क्यालकुलेसन गरेर खर्च गर्छन्, मतलब कमाउन कति मेहनत छ भने उनीहरूले बुझाएको नि। यहाँ के छ, इजी मनी बढी भयो। इजी मनी बढेपछि मान्छेलाई के छ, अरूले जे भन्थ्यो यो राम्रो छ भन्यो, सट्टा किनिदियो, अब त्यसको विश्वसनीयता त्यसको गुणस्तर विषयमा भेरिफिकेसन हुँदैन, छोडिदियो।
अब अन्तिममा सर, हाम्रो तपाईँ महाप्रबन्धक पनि हुनुहुन्छ, तपाईँहरूको नयाँ केही योजनाहरू छन्, अब नयाँ खालका प्रविधिहरू, नयाँ खालका योजनामा केही छन् भनेर?
अहिले नयाँ योजनामा हाम्रो के छ भने अहिले भर्खर हामीले मिल एक्सपान्ड गरेर हामीले 60,000 टन पर मेट्रिक टन पर इयरको हाम्रो क्यापेसिटी थियो। अहिले हामीले केही मेसिनरी आइटम थपेर यसलाई 80,000 मेट्रिक टन पर इयरको एनमको हिसाबले क्यापेसिटी बिल्डअप गरेका छौँ। सिमेन्ट पनि पहिले हामी 6,000 बोरा पर डे गर्थ्यौँ, अहिले हामीले 12,000 बोरासम्म डेली निकाल्ने हिसाबले मेसिन थपेका छौँ। र चाँडै नै हामी यो ग्रुपको अरू एक्टिभिटीमा हाम्रो इलेक्ट्रोनिक्स आइटम पनि छ, खाद्यान्नको ट्रेडिङ पनि छ होइन। र चाँडै नै हामी कन्स्ट्रक्सन उसमा चाहिँ फेरि यही कन्स्ट्रक्सन रिलेटेड केही नयाँ इन्डस्ट्री 1-2 वर्षमा हाम्रो प्रमोटरहरूले ल्याउने निर्णय गरिसक्नु भएको छ।
हुन्छ, यो आजको छलफलमा यहाँको असाध्यै व्यस्तताका बावजुद पनि आइदिनु भयो र आम दर्शकहरूलाई केही नयाँ जानकारीहरू उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शिव सर। डेभलपमेन्ट फोरमले यस्तो कार्यक्रमहरू आयोजना गरेर आम मान्छेमा जुन सूचना सम्प्रेषण गर्ने कोसिस गरिरहनु भएको छ, यसको लागि म शुभकामना दिन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ गोयन्का स्टिल तथा गोयन्का सिमेन्टका बिक्री तथा बजारतर्फका महाप्रबन्धक उमेश बरालज्यूसँग। विशेष गरी आज हामीले रड सिमेन्टको गुणस्तर कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ र सँगसँगै व्यवसायीहरूले भोगेका समस्या, उपभोक्तामा देखिएका समस्या र सरकारले गर्नुपर्ने दायित्वका विषयमा पनि आज हामीले छलफल गऱ्यौँ उमेश बरालज्यूसँग। उहाँको 25 वर्षको यो लामो अनुभवले पनि यो व्यवसायलाई थप परिमार्जित सहित नयाँ उचाइमा लानका लागि मद्दत गर्छ भन्ने उद्देश्यले नै आज हामीले उहाँलाई अतिथि बनाएका थियौँ कार्यक्रमको। यति भन्दै आजको यो डेभलपमेन्ट फोरमको आजको एपिसोड यति नै। आजका हाम्रा अतिथि उमेश बराल, म सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।